Good morning guys. ये म चाहिँ खासै अब यहाँ ब्रेकफास्ट नखाने मान्छे हो होइन। आज चाहिँ मेरो लागि ब्रेकफास्ट बन्दैछ। टक्क स्यान्डविच कालो चिया हाल्नुपर्छ। सो गाइज होइन, आज चाहिँ यसो मेरो बेबीलाई घुमाउन हिँडेको। अनि this our first stop. यहीँ बस्न टक्क मिठो घाम लाग्यो। मन पर्यो तिमीलाई? अरूको जस्तो कि फरक छ यो?
अलि धेरै गुलियो। मिठो।
मिठो छ, दामी घाम लाग्छ। 10-15 लाग्यो। अब करिब करिब धेरै छ यहाँदेखि 1 घन्टा छ त्यो ठाउँ पुग्नलाई। मिठो छ, गर्मी पनि छैन, जाडो पनि छैन, मौसम दामी छ है। सो गाइज है, अहिले चाहिँ म इङ्गामदेखि यता भित्र आइसकेको छु। अनि अहिले चाहिँ म कुन ठाउँमा छु भने चाहिँ ग्रिङ्गन हो, ग्रिङ्गन नेसनल पार्कमा छु। अनि खास हामी जान लागेको चाहिँ आज वालामेन्स फल्स हो होइन। अनि त्यो चाहिँ इङ्गामदेखि चाहिँ तपाईँको करिब करिब 40-45 मिनट लाग्छ। अनि अहिले यो ठाउँदेखि चाहिँ अब कति 15 किलोमिटर जति बाँकी छ होइन। अब यो चाहिँ पुरै हिल्ली एरिया हो क्या। अरू चाहिँ अब यहाँ तलसम्म चाहिँ पुरै फ्ल्याट नै छ, प्लेन नै छ। त्यसपछि माथि चाहिँ हामी पाहाड चढ्नुपर्छ। अनि यो चाहिँ यस्तो बेस्ट स्पट छ क्या, यस्तो दामी भ्यू छ होइन। म चाहिँ त्यो भ्यू देखाउँछु तपाईँहरूलाई। यहाँदेखि चाहिँ यस्तो दामी भ्यू देखिन्छ क्या। अब यो चाहिँ पुरै फार्म नै फार्म छ क्या होइन। धेरै जसो चाहिँ मैले अन the way चाहिँ बिफ त्यो के अरे काउ फार्महरू देखेँ। यस्तो दामी नजरा देखिन्छ नि यहाँदेखि, त्यो टपमै पुगे जस्तो फिल भइरहेको क्या। अब जस करिब करिब यहाँदेखि चाहिँ तपाईँको 15 किलोमिटर जति बाँकी छ होइन। बाटो चाहिँ यस्तै छ, सानो बाटो छ। अनि यही जाने हो। अनि 15 किलोमिटर भनेपछि त्यही 20-25 मिनट जति लाग्छ होला हामी वालामेन्स फल्स पुग्नुलाई। एकैछिन यहाँ आराम गर्छौँ। यो ठाउँ चाहिँ दामी छ। यो तपाईँहरू नर्थ क्विन्सल्यान्डतिर आउनुभयो भने चाहिँ यो ठाउँ चाहिँ आउनै पर्ने हुन्छ होइन। टक्क लगाएर पिकनिक टाइपले आउनु नि मिल्यो, जे टाइपले आउनु नि मिल्यो। अनि I really respect this my beast है। म चाहिँ मेरो के अरे अर्को गाडी बेचेर यो गाडी किनेको थिएँ। अनि यो चाहिँ 2006 मोडलको क्या। अनि मलाई चाहिँ यो गाडीमा आम्की नाम आम्की नाम आज भएको थियो होइन, किनकि अब अहिलेसम्म चाहिँ यस्तो लङ उसमा चाहिँ लिएर हिँडेको थिएन क्या। अनि अब यो बाटो चाहिँ तपाईँको अब प्लेन पनि छ, अलिकति पाहाड पनि चढ्ने छ नि त। अनि मलाई डाउट चाहिँ लागिरहेको थियो क्या। तर अहिलेसम्म चाहिँ यस्तो स्मुथ छ नि। 2006 मोडलको हो, 2006 मोडलको टोयोटा अहिले चाहिँ कति 2026 भनेपछि 20 वर्ष भइसक्यो। त्यही पनि still in good condition. I'm loving it. Thank you Toyota. अब तपाईँलाई म एकछिन पछि भेट्छु है त। सो अहिले चाहिँ म यो वालामेन्स फल्स आइसकेँ होइन। सो यहाँदेखि चाहिँ फल्सको लुकआउट हेर्न मिल्छ। अनि यतादेखि चाहिँ चर्च लुकआउट छ होइन। अनि फल्स ट्र्याक पनि छ, लाइक त्यो चाहिँ अलमोस्ट 2 किलोमिटर छ। अनि यो चाहिँ मेरो सेकेन्ड टाइम हो होइन। अनि योभन्दा पहिलोचोटि म आइसकेको थिएँ। अनि त्यो 2 किलोमिटर भन्ने मात्र हो होइन, तल गएर माथि आउँछ एकदम टाइम लाग्छ, त्यो चाहिँ लास्टै टाइम लाग्छ होइन। अलिकति त्यो मेन्टल्ली प्रिपेयर भएर आउनुपर्छ। अनि योभन्दा अगाडि चाहिँ म चाहिँ त्यो एउटा के अरे फ्रान्सको साथी थियो होइन। अनि ऊ र म चाहिँ आएको थियौँ क्या त्यतिखेर चाहिँ फर्स्ट टाइम चाहिँ दुईजना आएको थिएँ। अनि त्यतिखेर चाहिँ मैले यहाँ आउँदाखेरि यहाँको वरपरको हल्का फुल्का फोटोसोटोहरू लिएको थिएँ। जस्तो तपाईँहरूले मेरो इन्स्टाग्राममा गएर चेक गर्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ मैले अहिले सेकेन्ड टाइम हो। यो चाहिँ ग्रिन गन नेसनल पार्कमा पर्दो रहेछ Wallaman Falls. Height of falls is 269 meter, 69 meter. मैले गुगलमा हेर्दा चाहिँ 268 मिटर थियो होइन। Pool depth below is 20 meter अनि height above sea level 540 meter। यो चाहिँ किन फेमस छ भन्दाखेरि single drop, permanent single drop छ क्या अस्ट्रेलियाभरिको। Look at this view. Look at this, oh my god.
अनि त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, त्यहाँ बिचमा चाहिँ यता यहाँदेखि घाम परिरहेछ, अनि त्यो घामको रेजले गर्दा रेनबो क्रिएट भइरहेछ क्या त्यहाँ बिचमा चाहिँ। ओ, त्यहाँ पनि रेनबो क्रिएट भइरहेछ, कस्तो दामी देखेको। हामी चाहिँ अनि त्यो लुकआउटदेखि यसरी घुमेर होइन, यहाँबाट गएर अनि उहाँ तल पुगेको थियो क्या, त्यहाँ तलसम्म पुगेको। त्यहाँ तल पुग्दाखेरि त्यो त्यहाँको सिन फेरि डिफ्रेन्ट छ है। फेरि त्यहाँ चाहिँ अलिकति आँट लिएरै जानुपर्छ फेरि। अहिले चाहिँ अलिकति पानी धेरै भएछ, अस्ति म आउने बेला त्यस्तो खासै पानी थिएन। ओ my God, rainbow create भएछ, कस्तो दामी देखिरहेको क्या। It's beautiful, amazing होइन। अनि यदि तपाईँहरूलाई पनि यस्तो नेचरसँग मनपर्छ, नेचरसँग घुमफिर गर्नु मनपर्छ भने चाहिँ it's one of the best spot to come with your loved ones. Wow, amazing. यहाँदेखि हेर्दा चाहिँ त्यस्तो त्यो तल त तल लाग्छ होइन, त्यति साह्रो तल लागेन नि त होइन, तर तलदेखि माथि हेर्दा चाहिँ यो ठाउँ चाहिँ यस्तो माथि हो जस्तो लाग्छ क्या, एकदमै तल पुग्यो जस्तो लाग्छ। सब यो जङ्गलको बाटो यसरी हुँदै उसरी घुम्दै यो जङ्गल जङ्गलको भित्रभित्रबाट तलबाट वहाँ पुगिने हो। एकदम हाइड्रेटेड भएर जानुपर्छ होइन, लास्टै थकाइ लाग्छ। सो त्यही हो, अब एकछिन यसो रेस्ट गर्छु, यहाँको नजरा इन्जोय गर्छु है, फोटोसोटो खिच्छु। अब यतादेखि चाहिँ त्यस्तो उसको चाहिँ भ्यू देखिँदैन, यो डाँडा काँडाको चाहिँ भ्यू देखिन्छ क्या। हाम्रो ब्रोको नि फर्स्ट टाइम रहेछ वालामेन फल्स होइन, एज जस्ट टुरिस्ट गाइड भएछ। कस्तो रह्यो त नि एक्सपिरियन्स नि वालामेन फल्सको चाहिँ?
एकदम मजा आयो।
त्यहीँ थियौँ, भिडियो बनाउनु पर्ने बिर्सेछ होइन। यहाँसम्म चाहिँ ठिक छ क्या बाटो चाहिँ। अनि चिसो हावा चल्नुपर्छ नि होइन। अनि तल जाने चाहिँ यही ट्र्याकबाट हो क्या, यही ट्र्याकबाट हो। अलिक नजिक, अलिक उतासम्म चाहिँ यतिको बाटो यस्तै राम्रो छ, त्यसपछि उता चाहिँ पुरै फुल्ली अफरोड हो। अनि यहाँदेखि पनि मिठो एउटा भ्यू हेर्न मिल्छ है। अनि पानी चाहिँ मस्ट है, फेरि पानी चाहिँ मस्ट हो। यदि तपाईँहरू आउँदै हुनुहुन्छ, प्लान गर्दै हुनुहुन्छ, तलसम्म जाने हुनुहुन्छ भने पानी चाहिँ लिएर आउनु होला। त्यो चाहिँ मैले एकदम गल्ती गरेको थिएँ। अनि यहाँदेखि देख्न सक्नुहुन्छ भ्यू, दामी भ्यू छ, तर हावा चाहिँ कस्तो तातो चलेको है, चिसो चल्न पर्ने हो नि होइन।
यहाँ चाहिँ अलिक चिसो।
कस्तो दामी देखेको त्यहाँ खोला, त्यो पुरै नेपालको खोला जस्तो होइन, हेर न ल। यताबाट जाने हो सर लाएर यहाँसम्म त ठिकै छ, त्यसपछि स्टार्ट हुन्छ बाटो सुरु। त्यही हो होइन, आजको दिन चाहिँ एकदम रमाइलो बित्यो, साथीभाइ दिदी बहिनी सबैसँग दामी टाइम बित्यो। अनि यदि तपाईँहरूले अन्तिमसम्म मेरो भ्लग हेर्नु भएको छ भने सबैजना धेरै धेरै धन्यवाद। आजलाई यति नै। अनि अफरोड सफरोड अनरोड सनरोड सबै भयो, झरना खोला नाला दामी भयो होइन, सर्ट क्याम्पिङ स्याम्पिङ सबै कुरा जस्तो भयो। अनि if you're watching till the last my vlog, I am really thank you for all of them. गाडी आयो क्या। सो आजलाई यति नै। See you in another vlog. Till then, stay safe, stay happy. Life is beautiful. Jai Nepal. Peace out.